नमस्कार। हामीले कुनै पनि घटनाहरूप्रति रियाक्ट गर्छौँ या रेस्पोन्स गर्छौँ, त्यो कुराले हाम्रो जीवनमा अत्यन्तै ठुलो प्रभाव पारिरहेको हुन्छ। एउटा कम्पनीको ग्रुप खाना खानको लागि रेस्टुरेन्टमा गएको हुन्छ। यसै समयमा कता कताबाट एकजना महिलाको काँधमा कक्रोच उडेर आएर बसिदिन्छ। अब के चाहियो? महिला उफ्रिन्छिन्, अत्तालिन्छिन्, ए लौ न के भयो, उनी चिच्याउन थाल्छिन्। सम्पूर्ण ग्रुपहरू वाल्लो टुल्लो हुन्छ, लौ के भयो यो महिलालाई। अनि त्यसै समयमा त्यो कक्रोच उडेर अर्को महिलाको काँधमा गएर बसिदिन्छ। अब उनी पनि त्यसै गरी चिच्याउन थाल्छिन्, उनी पनि त्यसै गरी अत्तालिन्छिन्। यो कुरा त्यही रेस्टुरेन्टमा काम गर्ने वेटरले देखिरहेका हुन्छन्। उनी त्यही नजिकै आउँछन्, त्यो कक्रोच उडेर उनको काँधमा गएर बसिदिन्छ। अब उनले कुनै पनि खालको रियाक्ट गर्दैनन्। उनी मजाले त्यो कक्रोचको मुभमेन्टलाई हेर्छन् र उचित समय पाइसकेपछि न्यापकिन पेपरले त्यो कक्रोचलाई समाएर फालिदिन्छ। हेर्नुहोस् है, त्यो महिलाहरू जसको काँधमा कक्रोच बसेको थियो उनीहरूले संसारै उठाउन थाले। उनीहरूले चिच्याएर अत्यन्तै के भयो लौ न भन्ने जस्तो तरिकाले उनीहरूले रियाक्ट गरे। तर त्यो केटा, त्यो वेटर केटा जसले कुनै पनि खालको रियाक्ट गरेन, त्यसलाई रेस्पोन्स गर्यो। उसले केही समय सोच्यो, त्यो कक्रोचको मुभमेन्टलाई हेर्यो र उसलाई टप्प टिपेर बाहिर लगेर फालिदियो। हामीले पनि विभिन्न घटनाहरूप्रति यस्तै गर्ने गरेका छौँ। कुनै घटना भएको हुन्छ, हामी त्यसमा सोच विचारै गर्दैनौँ, एक्कासी हामी उफ्रिन थाल्छौँ, एक्कासी हामी चिच्याउन थाल्छौँ, एक्कासी हामी क्रोधित हुन थाल्छौँ। घटनाको प्रकृति हेरी हामी इन्स्ट्यान्टली कुनै न कुनै खालको रियाक्ट गरिहाल्छौँ। तर यो रियाक्सनले हेर्नुहोस् है, त्यो कक्रोचले गर्दाखेरि त्यो महिला उफ्रिनु परेको, त्यो प्रब्लम भएको हो त? होइन नि। त्यो कक्रोच त त्यो केटाको काँधमा पनि बस्यो, तर त्यो केटाले त्यसरी चिच्याएनन्, त्यो केटा त्यसरी उफ्रिएन, तर ती महिलाहरू उफ्रे। कक्रोच समस्या हो त? कक्रोच समस्या होइन। तपाईँले त्यसप्रति कस्तो व्यवहार देखाउनुहुन्छ त्यो चाहिँ समस्या हो। हामी विभिन्न घरमा झैझगडा भइराखेको हुन्छ, हस्बेन्ड वाइफ, अरू फ्यामिली मेम्बर्सहरू, हामी एक अर्काप्रति क्रोधित भइरहेका हुन्छौँ, नमिलिराखेको अवस्था हुन्छ। के त्यो साना साना कुराहरू तिनै समस्या हुन् त? कदापि होइन। हामीले ती साना साना कुराहरूप्रति कुन तरिकाले व्यवहार गर्छौँ त्यो महत्त्वपूर्ण हुन्छ। कुनै पनि सिचुएसन र त्यो सिचुएसनप्रति तपाईँले देखाउने व्यवहार, हेर्नुहोस् है, सिचुएसन भनेको कुनै इभेन्ट भनेको 20% रेस्पोन्सिबल होला, तर तपाईँले त्यसप्रति कस्तो व्यवहार देखाउनुहुन्छ त्यो 80% महत्त्वपूर्ण हुन्छ। त्यसकारणले अब आउने रिजल्ट भनेको तपाईँले त्यो सिचुएसनमा कस्तो खालको रेस्पोन्स दिनुहुन्छ त्यसमा भर पर्ने गर्छ। कुनै एक्सिडेन्ट भयो मान्नुहोस्, एक्सिडेन्ट भयो, तपाईँलाई घाउचोटपटक लाग्यो, हस्पिटलमा जानु पर्यो। अब त्यही एक्सिडेन्टलाई लिएर नेगेटिभ खालको बिहेभ गर्न पनि सकिन्छ र तपाईँले ठिकै छ, जे हुनु भइहाल्यो, यही बहानामा मेरा इष्टमित्रहरू मलाई भेट्न आए, मैले पनि केही समय पाएँ भनेर आफूले थोरै समय निकालेर राम्रो तरिकाले आफूलाई त्यसप्रति पोजिटिभ बनाउन पनि सक्नुहुन्छ। कुनै एउटा ट्राफिक जाम, त्यो ट्राफिक जाम आफैमा समस्या होइन, तर त्यसमा तपाईँले कसरी सोच्नुहुन्छ त्यो समस्या हुन सक्छ। त्यसैले हामीले कुनै पनि इभेन्टप्रति इन्स्ट्यान्ट रियाक्ट गर्छौँ। रियाक्ट भनेको तपाईँले केही कुरा सोच्दै सोच्नुहुन्न, कुनै इभेन्ट हुन्छ नसोचिकन त्यसलाई यो हो त्यो हो भनिहाल्नुहुन्छ, त्यसलाई हामी रियाक्ट भनेर भन्छौँ। रेस्पोन्समा कुनै घटना हुन्छ, तपाईँ केही समय सोच्नुहुन्छ, यसले दिने रिजल्ट के हुनसक्छ, यो किन भयो, यसलाई गौर गरेर सोच्नुहुन्छ र त्यसमा अब बल्ल कुनै प्रत्युत्तर दिनुहुन्छ भने त्यो तपाईँको रेस्पोन्स हो। हामी धेरै समय सोच्दै नसोचिकन डाइरेक्टली के गरिदिन्छौँ, रियाक्ट गरिदिन्छौँ। कुनै एउटा घटना घट्यो, यो गलत नै हो, पहिला सोच्नुहोस् न, त्यो सही हो या गलत हो, किन घट्यो, अनि मात्रै हामीले त्यसलाई सही या गलत भन्न सकिन्छ। त्यसैले यो साना साना घटनाहरू जसप्रति हामीले गौर गरेर हेर्न सक्यौँ, केही समय टहलियौँ भने त्यो समस्या समस्या नहुन पनि सक्छ। त्यसलाई अलिकति आफूले समय छुट्याएर हेर्ने गर्नुहोस् र व्यवहार गर्ने गर्नुहोस्। नमस्कार।